ख्रीष्टको नाममा यहाँहरूलाई जय मसीह। म तपाईँहरूको माझमा एउटा परमेश्वरको वचनबाट केही कुराहरू उत्साह गर्न चाहन्छु। अनि बाइबलको खण्ड यर्मियाले लेखेको पुस्तक विलापको 3को 22 अनि 23बाट पढ्न चाहन्छु। यहाँ यसरी लेखिएको छ, परमप्रभुको महान प्रेमले गर्दा हामी भस्म भएका छैनौँ। उहाँको कृपाको अन्त कहिले हुँदैन। हरेक बिहान उहाँको कृपा नयाँ हुन्छ। तपाईँको विश्वस्तता महान छ। यर्मियाले यो लेख्दै गरेको अवस्था चाहिँ सबै कुराहरू सुन्दर भएको अवस्थामा थिएन। यो चाहिँ उनले महलमा सबै कुरा आराम भएको बेला, सबै कुरा प्रशस्त भएको बेला, सबै कुरा उसले उसको मनोरञ्जनले भरिएको बेला लेखेको कुरा होइन। यति बेला यर्मियाले लेख्दै गर्दाखेरि उसको हृदय घात लागेको छ, उसको आँखाबाट आँसु झरेको छ, उसको त्यो हृदयको वेदनाले भरिएको छ। उसको अगाडि यरूशलेम छ जो चाहिँ विध्वंस पारिएको छ। परमेश्वरको आराधना गर्ने ठाउँ, मन्दिरहरू विध्वंस पारिएको छ। यरूशलेमको पर्खालहरू नाश गरिएको छ। अनि त्यहाँ हेर्न लाग्ने कुराहरू छैन। त्यति मात्र होइन, त्यहाँ परमेश्वरको मानिसहरूलाई पनि अरू मानिसहरूले बन्दी बनाएर लगिएको अवस्था छ। अनि यो पुस्तकको नामै विलाप हो। विलापको अर्थ चाहिँ ल्यामेन्ट, त्यो क्रन्दन छ, भित्र वेदनाले भरिएको कुरा छ। तर यर्मियाले के भन्दछ भन्दाखेरि चाहिँ परमेश्वरको कृपाको चाहिँ अन्त कहिले पनि हुँदैन, परमेश्वरको प्रेम कहिले पनि अन्त हुँदैन। अनि हरेक बिहानी ती तिम्रा निम्ति नयाँ हुन्छन्। त्यो विध्वंस भएको अवस्थामा पनि परमेश्वरले के गर्न सक्नुहुन्छ भन्ने कुरा यर्मियाले देखेका थिए अनि त्यही कुराहरू घोषणा गरिराखेका थिए। आज तपाईँको जीवनमा जस्तोसुकै विध्वंस किन नपारेको होस्, सायद तपाईँको आफ्नो मान्छेले विध्वंस पारेको होला, सायद तपाईँको नोकरी गएर विध्वंस भएको होला, सायद तपाईँको छोराछोरी बिग्रिएर विध्वंस भएको होला, तपाईँले खर्च गर्नुभएको बिजनेसमा, व्यापारमा हाल्नुभएको पैसा डुबेर विध्वंस भएको होला। थुप्रै परिस्थितिहरूमा तपाईँले विध्वंस परेको अवस्था तपाईँको होला। तर यर्मियाले जसरी त्यो विध्वंस भएको अवस्थामा जलेको लुटिएका कुराहरू, शैतानले खोसेका कुराहरू, तपाईँले अब हुँदैन भनेका कुराहरू पनि यदि विश्वासमा तपाईँले बोल्नुहुन्छ भने परमेश्वरले ती कुराहरू तपाईँको जीवनमा रेस्टोर गर्नुहुन्छ। तपाईँको लागि अझै पनि आशा छ, किनभने येशू हिजो आज सधैँभरि एक समान हुनुहुन्छ। उहाँले आज पनि काम गरिराख्नु भएको छ। उहाँ still He is working and He still works for you also, because He is your Lord and Savior. If He can die for you on the cross, surely He can do for you also whatever that you do according to His will. Surely He will be with you and He will be always with you. You are not alone. God is with you because He is Emmanuel. Emmanuel means God is with us. That's why He is also with you. Don't worry for anything else. Just pray and go ahead and speak the faith. Faith will bring the restoration, whatever you have lost in your life. तपाईँको जीवनमा गुमाउनु भएको हरेक कुराहरू परमेश्वरले रेस्टोर गर्न सक्नुहुन्छ। साँच्चै यदि तपाईँले यर्मिया 3को 22-23लाई पढ्नु चाहनुहुन्छ, उहाँको प्रेम, उहाँको कृपाको कुरा गर्नुहुन्छ भने उहाँको कृपा र प्रेम आज पनि तपाईँको लागि कार्य गरिराखेको छ। Just believe it and walk ahead. You will see the miracle of the Lord in your life. Thank you. God bless you.
आमेन। हालेलुया।